नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत पाटनको आदेश। पूर्व मन्त्री खाँडबारे न्यायाधीशकै राय बाजियो। शरणार्थी नेता टेकनाथ रिजाल सहित 6 जना धरौटीमा रिहा। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनको तालिका प्रकाशन। माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने। नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाहले मान्यता पाएपछि यौनिक तथा अलैङ्गिक अल्पसंख्यक समुदायमा खुसियाली, आर्थिक र सामाजिक अधिकारको सङ्घर्ष भने जारी। थप गरिएको युद्धविराम सकिए लगतै इजरायल पक्षद्वारा पुनः आक्रमण सुरु। हमासले युद्धविरामका शर्तहरू पालना नगरेको आरोप। र केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि मध्य प्रदेशलाई, विभागीय त्रिभुवन टोली त्रिभुवन आर्मी क्लब 11 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षको लागि थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। अर्का आरोपित पूर्व मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको हकमा भने न्यायाधीश बीच राय बाजिएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले गरेको आदेश उल्टाउन माग गर्दै उच्चमा परेको रिटमाथि सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले रायमाझी सहितका हकमा सो आदेश गरेको हो। इजलासले रायमाझी सहित पूर्व गृह सचिव टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पालाई धरौटीमा छाड्न मिल्ने आधार नदेखिएकाले पूर्वपक्षको लागि थुनामै राख्न आदेश दिएको छ। पूर्व गृहमन्त्री खाँडको सन्दर्भमा दुई न्यायाधीशको राय बाजिएपछि उहाँ अर्को आदेश नआइन्जेल थुनामै रहनुहुने भएको हो। खाँडलाई थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गर्ने पक्षमा न्यायाधीश प्रकाश खरेलले राय दिए पनि अर्का न्यायाधीश जनकराज पाण्डेले भने धरौटीमा छाड्नु पर्ने राय दिएपछि राय बाजिएको हो। अब खाँडमाथिको सुनवाई तेस्रो न्यायाधीशको इजलासमा हुने उच्च अदालतका प्रवक्ता तीर्थराज भट्टराईले बताउनुभयो।
रु 30 लाख धरोट लिई पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80/3/1 मा भएको आदेश मुनासिब देखिँदा परिवर्तन गरिरहन परेन, कानुन बमोजिम गर्नु। प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश राय मतैक्य हुन नसकेकोले फरक राय सहितको निवेदन निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको 2080 RE 0288 को प्रतिवेदन उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु।
सो इजलासले पूर्व मन्त्री समेत रहेका रायमाझीका छोरा सन्दीप सहित नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया, टेकनाथ रिजाल र रामशरण केसीलाई छुट्टा छुट्टै धरौटी कायम गरी रिहा गर्न आदेश दिएको छ। भुटानी शरणार्थीलाई स्वदेश फिर्ता गर्नुपर्ने पक्षमा उभिएका नेता समेत रहेका टेकनाथ रिजाललाई इजलासले 15 लाख रुपैयाँ धरौटी कायम गर्दै रिहा गर्न आदेश दिएको हो। रिजाललाई रिहा गर्नुका कारणबारे उच्च अदालतका प्रवक्ता भट्टराईले भन्नुभयो,
अभियोग दाबीको कसुरमा यी प्रतिवादी प्रत्यक्ष सहभागिता पुष्टि हुन नसकेको, प्रतिवादीको उमेर 76 वर्षको भई ज्येष्ठ नागरिक देखिएको, निजको मानसिक स्वास्थ्य समेतका समस्या देखिएको तथा प्रतिवादी शरणार्थी नेता भई नेपालमा निर्वासित जीवन व्यतीत गरी निज अन्य देशमा भागी जाने अवस्था समेत नदेखिँदा प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको ता अदालतको 80/3/1 को आदेश मिलेको नदेखिँदा बदर गरिदिएको छ। अब यी प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 72 बमोजिम 15 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत दिए लिई तारिकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु।
अदालतले नरेन्द्र केसीलाई 10 लाख, हरिभक्त महर्जनलाई 15 लाख, शमशेर मियालाई 10 लाख, सन्दीप रायमाझीलाई 30 लाख, टेकनाथ रिजाललाई 15 लाख र रामशरण केसीलाई 15 लाख रुपैयाँ धरौटी माग गर्दै रिहा गर्न आदेश दिएको हो। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले सो प्रकरणमा संलग्न भएको भनिएका लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्क कुमार गुरुङ र केशव तुलाधारलाई साधारण तारिखमा छाड्न आदेश समेत दिएको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको तालिका प्रकाशन गरेको छ। माघ 11 गते हुने निर्वाचनका लागि आयोगले मङ्सिर 22 गते दल दर्ताका लागि सूचना प्रकाशन गर्ने र मङ्सिर 24 गतेदेखि 29 गतेसम्म राजनैतिक दल दर्ता गर्ने कार्यक्रम तय गरेको छ। त्यस्तै राजनैतिक दल दर्ता भए पश्चात पुस 1 गते राजनैतिक दललाई निर्वाचन चिन्ह प्रदान गरी पुस 4 गते स्वीकृत दलको नामावली नेपाल राजपत्रमा प्रकाशनार्थ पठाउने आयोगले जनाएको छ। पुस 16 गते निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन 7वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पुस 20 देखि 28 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने आयोगले जनाएको छ। माघ 11 गते भने बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुनेछ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ भने पदावधि सकिनु 35 दिन अघि नै निर्वाचन गराउनुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभामा रिक्त हुने 20 सदस्य मध्ये 19 जनाको निर्वाचन हुनेछ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछन्।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाहले मान्यता पाएपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायमा खुसियाली छाएको छ। लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 2 को कार्यालयले समलिङ्गी विवाह दर्ता गर्दै नेपालमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई वैवाहिक अधिकारको कानुनी बाटो खोलिदिएको हो। समलिङ्गी विवाहलाई मान्यता दिने नेपाल एसियाको दोस्रो र दक्षिण एसियाको पहिलो मुलुक बनेको छ। दोर्दी 2 सल्लाह बोटकी 37 वर्षकी माया भनेर चिनिने रामबहादुर गुरुङ र नवलपरासीको कावासोती नगरपालिका 8 कावासोती इन्द्रचोकका 27 वर्षका सुरेन्द्र पाण्डेले ओडा कार्यालयबाट अस्थायी विवाह दर्ताको प्रमाणपत्र पाएका थिए। संविधानले नागरिकको समान अधिकारको हक प्रदान गरे पनि सो अनुसारको कानून नबन्दा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका मानिस सामाजिक न्यायबाट पनि वञ्चित भइरहेका छन्।
आम नागरिक सरह समान हक अधिकारका लागि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले राज्यसँग कानुनी लडाईँ थालेको 23 वर्ष भयो। आफ्नै समाजमा नरकीय जीवन भोग्दै आएका उनीहरूले ढिलै भए पनि केही राहत महसुस गरेका छन्। लमजुङको दोर्दी 2 सल्लाबोर्डकी माया भनेर चिनिने 37 वर्षकी रामबहादुर गुरुङ र नवलपरासीको कावासोती नगरपालिका 8 इन्द्रचोकका 27 वर्षका सुरेन्द्र पाण्डेले स्थानीय प्रशासनबाट विवाह दर्ताको अस्थायी प्रमाणपत्र पाए। गत जेठमा समलिङ्गी विवाहलाई वैधता दिन माग गर्दै नील हिरा समाजले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै गत असार 12 मा सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले यौनिक तथा लैङ्गिक अल्पसंख्यक जोडीको विवाह दर्ता गर्न अन्तरिम आदेश जारी गरेको थियो। संविधानमा उल्लेखित नागरिकको मौलिक हक र सर्वोच्चको अन्तरिम आदेशपछि पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकार कार्यान्वयन गर्ने कानुन भने बाधक नै रहेको बताउँछन् यो क्षेत्रमा लामो समयदेखि बहस पैरवी गर्दै आएका कानुनविद सुजन पन्त।
संविधानको धारा 18 मा समानताको हक, लैङ्गिक तथा यौनिक अल्पसंख्यकले पनि समान अधिकार पाउँछ भन्ने थियो। अब त्यो समान अधिकार पाउन विवाहको अधिकार पनि समान थियो, तर विवाहको कानुन भनेको मुलुकी देवानी संहिताको दफा 67 हो। हेर्नुहोस्, दफा 67 मा के भन्छ भन्दा महिला र पुरुषको विवाह हुन्छ भन्छ कानुनले। अहिले पनि योभन्दा पछाडि पाउने अधिकार भन्ने कुरा चाहिँ जबसम्म देवानी संहिताको दफा 67 चेन्ज हुँदैन त्यो अरू अधिकारहरू पाउन चाहिँ अझै पनि सहज चाहिँ छैन।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि नेपालमा सन् 2001 मा पहिलो पटक ब्लू डायमन्ड सोसाइटी अर्थात् नील हिरा समाजको स्थापना भएको थियो। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको संख्या 2928 छ, जुन कुल जनसंख्याको 0.01% हो। जबकि यो क्षेत्रमा गरिएका अध्ययनले अहिले सो संख्या 9 लाख हाराहारीमा पुगेको देखाएको छ। जनगणनाका बेला नखुलेका कारण मात्रै संख्या कम देखिएको सम्बद्धहरू बताउँछन्। यौनिक अल्पसंख्यक समुदायका नागरिकहरू समाजमा खुल्नै नसकिरहेका बेला राज्यका तर्फबाट सुधारका प्रयासहरू भएको नील हिरा समाजका संस्थापक अध्यक्ष सुनिल बाबु पन्तको बुझाइ छ।
यो ठुलो उपलब्धि हो। अहिले बाटो खोलेको छ। अरू पनि यस्ता यौनिक लैङ्गिक अल्पसंख्यक समुदायका जोडीहरूलाई आफ्नो सम्बन्धलाई कानुनी मान्यता दिलाउने, विपरीत लिङ्गी जोडीले मात्रै विवाह हुने गरिराखेकोमा अहिले समलिङ्गी तेस्रो लिङ्गी सबै जोडीहरूले चाहिँ विवाह गर्न पाउने व्यवस्था भएको छ। र स्थानीय निकायले चाहिँ यति सकारात्मक रूपमा सहज तरिकाले गरिदियो। अब गृह मन्त्रालयले पञ्जीकरण गर्ने उहाँहरूको अनलाइन वेबसाइट छ, त्यसलाई फारम छ, त्यसलाई पनि परिवर्तन गरेर यौनिक लैङ्गिक अल्पसंख्यकका व्यक्तिहरूले पनि विवाह दर्ता गराउनलाई त्यो फारम प्रयोग गर्न मिल्ने गरी एकदमै समावेशी बनाइदिनु भएको छ। त्यो पनि एकदमै ठुलो उपलब्धि हो।
राज्यका निकायले समलिङ्गी विवाहलाई मान्यता दिए पनि सामाजिक अधिकारबाट भने उनीहरू अझै पनि वञ्चित छन्। आफ्नै अस्तित्वका लागि सङ्घर्ष गर्दै आएका सो समुदायका नागरिक सामाजिक र आर्थिक दृष्टिकोणले समेत निकै पछाडि परेका छन्। परिवार समाजबाट बहिष्करण झेल्दै आएका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिक अहिले राज्यको सेवा सुविधा, लोकसेवा आयोगको जागिर तथा निजी क्षेत्रबाट समेत रोजगारी पाउन सकेका छैनन्, जसका कारण बाध्यात्मक रूपमा यौन पेसा रोज्नु परेको उनीहरूको गुनासो छ। समावेशीकरणको सिद्धान्तभित्र आफ्नो समुदायका नागरिक पर्न नसकेको निलहिरा समाजकी अध्यक्ष पिङ्की गुरुङको गुनासो छ।
उहाँहरूले प्रहरीमा आवेदन गर्दाखेरि के भन्छ जागिर खान पाएको अवस्थाहरू छैन, न आर्मी न पुलिस न सशस्त्र न तपाईँको निजामती ऐनमा यो कुरा सम्बोधन हुन सकिरहेको छैन, लोकसेवा आयोगहरू भिड्न सकिरहेको छैन। सरकारी कर्मचारीको संरचनाभित्र हाम्रो समावेशिता शून्य छ। विभिन्न खालको प्राइभेट सेक्टरतिर भनौँ अथवा प्राइभेट ब्याङ्कतिर भनौँ अथवा व्यवसायतिर भनौँ, त्यहाँ कहीँ पनि हाम्रो समुदायलाई सरिक र संलग्न गरेको चाहिँ पाइँदैन। त्यो हुनाले सबभन्दा ठुलो कुरा शिक्षा र समृद्धि हाम्रो लागि आवश्यकता हो। शिक्षाको रूपमा पनि हामीलाई त्यति खालको बहिष्कार विभेदहरू गरिन्छ भन्दाखेरि रोजगारको अवस्थामा पनि हाम्रो समुदायहरूले सहज र सरल ढङ्गबाट रोजगार पाउन सकिरहेको अवस्थाहरू छैन।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिकलाई राज्यको मूल प्रवाहमा ल्याउनु नै मुख्य चुनौती रहेको मितिनी नेपालका अध्यक्ष लक्ष्मी घलानले बताए। यद्यपि समलिङ्गी अधिकारका लागि लमजुङको घटना कोसेढुङ्गा भएको उनको भनाइ छ। विवाहले कानुनी मान्यता पाएपछि यो क्षेत्रका नागरिकलाई अघि बढ्न उत्साह मिलेको उनले बताए। समलिङ्गी विवाहलाई लिएर आफैले पनि लामो सङ्घर्ष झेल्दै आएका घलान भन्छन्,
कम्युनिटीको लागि त एकदमै राम्रो ठुलो कुरा पनि हो। हाम्रो लडाइँ पनि अब लडिरहेको, अब संवैधानिक इजलासमा पनि आफ्नै मुद्दा पनि वैवाहिक सम्बन्धलाई लिएर हालेको मुद्दाहरू पनि रहिरहेको अवस्था छ। यो सम्बन्धले चाहिँ अझै कम्युनिटीलाई चाहिँ समावेश गर्न सकेको अवस्था पनि छैन। यो विवाह हुन्छ नि, यो यसले मान्यता त दियो, अझै केही मुद्दाहरू त्यस्तो छ एकदमै जटिल छ, तर समग्रमा व्यक्ति व्यक्ति बीचको समानता, विवाहको जुन एउटा हाम्रो त्यो माग छ त्यो चाहिँ अझ पनि त्यो अपूर्ण छ नि।
विवाह दर्ताले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका जोडीहरूले परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने अधिकारको एक हदसम्म सम्बोधन गरेको छ। माया सुरेन्द्रको जोडीले कानुनी मान्यता पाएपछि अरू जोडीलाई पनि विवाहको बाटो खुलेको छ। विवाह दर्ता लैङ्गिक तथा यौनिक अल्पसंख्यकको मागको एउटा पाटो मात्रै हो। उनीहरूको सामाजिक अधिकारको लडाईँ टुङ्गिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भूकम्पले घर भत्किएर शैक्षिक सामग्री पुरिँदा जाजरकोट र रुकुम पश्चिमका 14,000 बालबालिकाले एक सातादेखि पाठ्यपुस्तक बिनै पढाइ थालेका छन्। गत कार्तिक 17मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित दुई जिल्लामा मङ्सिर पहिलो सातादेखि पठन पाठन सुरु भएको हो। शिक्षा मन्त्रालयका अनुसार भूकम्पले पूर्ण क्षति पुर्याएका 208 विद्यालयका विद्यार्थीका लागि अस्थायी टहरामा पठन पाठन सञ्चालन गरिएको छ। 418 विद्यालयका भवनमा आंशिक क्षति पुगेको छ। तिरपाल लगायत अस्थायी टहरामा पढाइ गर्दै आएका विद्यार्थीसँग पाठ्यपुस्तकको समेत अभाव भएको छ। रुकुम पश्चिमका 41,000 विद्यार्थीमध्ये 6,000 विद्यार्थीको पाठ्यपुस्तक पुरिएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख तारा प्रकाश पुनले बताउनुभयो। जाजरकोटको नलगाड नगरपालिकाका विद्यालय निरीक्षक बलवीर विकले पाठ्यपुस्तक क्षति भएका विद्यार्थीको संख्या पहिचान गरेर वितरणको प्रक्रियामा रहेको बताउनुभयो। प्रदेशको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर सुर्खेतबाट पाठ्यपुस्तक मगाइएको उहाँले बताउनुभयो। शिक्षा मन्त्रालयले पाठ्यपुस्तक नभएका विद्यार्थीलाई तत्काल नयाँ पुस्तक बिक्री वितरण गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार पुस्तक वितरण सुरु गरिएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव भोजराज काफ्लेले बताउनुभयो। शिक्षा मन्त्रालयले इकाइ मार्फत सङ्कलन गरेको तथ्याङ्क अनुसार पूर्ण र आंशिक गरी 626 विद्यालयमा भूकम्पले क्षति पुर्याएको छ।
नेपालमा हरेक दिन एकजना एचआईभीबाट संक्रमित हुने गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार वार्षिक करिब 400 जना संक्रमित थपिने गरेका छन्। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान छ। तीमध्ये 25,000 बढीको परीक्षण भइसकेको र 23,000 जना संक्रमितले नियमित रूपमा औषधि सेवन गरिरहेको केन्द्रले जनाएको छ। विश्वमा हरेक दिन 3,600 मानिस एचआईभी संक्रमित हुने गरेका छन्। सन् 1981मा पहिलो एचआईभी संक्रमित फेला परेदेखि सन् 2022 को अन्त्यसम्ममा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। यसैबीच समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नारासहित देशभर चेतनामूलक कार्यक्रम गरी विश्व एड्स दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाइने गरिएको छ। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सडक विभागले सडक खन्न अनुमति नदिँदा काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली अर्थात् तारलाई भूमिगत बनाउने काम बेवारिसे बनेको बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारी निकायहरूबीचको समन्वय अभावमा ठूलो र महत्त्वपूर्ण आयोजना ठप्प भएको बताउनु भएको हो। सडक विभागले आफ्नो अधीनमा रहेको सडक खन्न अनुमति नदिएपछि विद्युत वितरण प्रणाली भूमिगत बनाउने आयोजनाको काम गत असारबाट ठप्प हुँदा तार भूमिगत गर्ने कार्यमा संलग्न निर्माण व्यवसायीहरूले निर्माण स्थल छाड्न थालेको उहाँले बताउनुभयो। त्यस्तै सडक विभागले तार भूमिगत गर्दा खनिने सडक खण्डको अनुमानित लागतको 50% धरौटी राख्नुपर्ने प्रस्ताव गरेको छ। यसअघि 20% धरौटी राखिँदै आएकोमा विभागले यसलाई बढाएर 50% राख्नुपर्ने प्रस्ताव सडक विभागबाट प्राप्त भएको प्राधिकरणका आयोजना व्यवस्थापन निर्देशनालयका उपकार्यकारी निर्देशक ताराप्रसाद प्रधानले जानकारी दिनु।
डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। इजरायल र हमास बीचको 7 दिने अस्थायी युद्धविराम समाप्त भएपछि गाजामा फेरि युद्ध सुरु भएको छ। इजरायली जेलमा 240 प्यालेस्टिनी कैदीको बदलामा हमासले 100 बढी बन्धकहरूलाई रिहा गरेको एक हप्तापछि पुनः युद्ध सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले गाजाका केही भागका बासिन्दाहरूलाई सुरक्षाको लागि भाग्न चेतावनी समेत दिएका छन्। आजै मात्र भएको आक्रमणमा दर्जनौं प्यालेस्टिनीले ज्यान गुमाएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि अमेरिकाले गाजाको उत्तरी क्षेत्रमा भएको मानवीय क्षति दक्षिणमा दोहोरिन नहुने चेतावनी दिएको थियो। हमासले गत अक्टोबर 7मा इजरायलमा आक्रमण गर्दा 1200 जनाले ज्यान गुमाएका थिए। यस्तै 240 जनालाई विद्रोही समूह हमासले बन्धक बनाएको थियो। त्यसपछि इजरायलले सुरु गरेको प्रतिशोध अभियानमा करिब 6000 बालबालिका सहित 14,800 बढी मानिस मारिएको हमासले दावी गरेको छ।
अब खेल प्रसङ्ग। मध्य प्रदेशले केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मधेसले पहिलोपटक राष्ट्रिय स्तरको प्रतियोगिताको उपाधि जितेको हो। 136 रनको लक्ष्य पछ्याएको आर्मीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 124 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान विनोद भण्डारीले सर्वाधिक 32 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको थियो। मधेसको इनिङ्समा विशाल पटेलले सर्वाधिक 49 रन जोडे। जितसँगै मधेसले 5 लाख तथा उपविजेता आर्मीले 2,50,000 रुपियाँ प्राप्त गरेको छ।
राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक भीम थापाको 75 वर्षको उमेरमा गैराती निधन भएको छ। हृदयघातका कारण थापाको निधन भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। थापाले सन् 1971मा जापानमा भएको एसियन च्याम्पियनसिपमा नेपाली टोलीबाट खेलेका थिए। न्यु रोड टिम, एनआरटी, ठमेल र महावीर क्लबबाट व्यावसायिक फुटबल खेलेका थापा सक्रिय खेल जीवन सकाएर एन्फाको सहायक महासचिव बनेका थिए। उनी एन्फा एकाडेमीको मुख्य योजनाकार मध्ये थिए। उनले पटक पटक राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सम्हालेका थिए। थापाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीको लागि आज दिउँसो सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा राखिएको थियो। उनको आजै अन्तिम संस्कार गरिएको एन्फाले जनाएको छ।
आइसिसी विश्वकप लिग 2 को पहिलो सिरिज नेपालले घरेलु मैदानमा आगामी फागुनमा खेल्ने भएको छ। नेदरल्यान्ड्स र नामिबियासँग आगामी फागुन 5बाट सिरिज सुरु हुने जानकारी नेपाल क्रिकेट संघ क्यानले गराएको हो। नेपालले दुवै टोलीसँग समान 2 खेल खेल्नेछ। नेदरल्यान्ड्स सुपर लिगबाट विश्वकप लिग 2मा झरेको हो। 2027सम्म चल्ने लिग 2मा Nepal, UAE, Oman, Scotland, Netherlands, Namibia, America र क्यानाडा छन्। यी सबैले त्रिकोणात्मक सिरिजको रूपमा एक अर्कासँग खेल्नेछन्।
नेपाल सुपर लिगमा फुटबलमा चितवन एफसीले ऐतिहासिक पहिलो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नवप्रवेशी वीरगञ्ज युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै ऐतिहासिक जित दर्ता गराएको हो। चितवनले 29औं मिनेटमा विमल घरती मगरको गोल मार्फत अग्रता लिएको थियो। त्यस्तै 55औं मिनेटमा वीरगञ्जका लागि एकिन्स बाफोर्डले गोल गर्दै चितवनको अग्रता बराबरी गरे। 67औं मिनेटमा चितवनका लागि टोरिक जेभ्रिनले निर्णायक गोल गर्दै जित दिलाएका हुन्। जितसँगै चितवनको 3 खेलबाट 4 अङ्क भएको छ। प्रतियोगिताको नवप्रवेशी टोली वीरगञ्जको यो लगातार दोस्रो हार हो भने उसले कुनै पनि अङ्क जोड्न सकेको छैन। प्रतियोगिताको पहिलो संस्करणमा चितवनले कुनै पनि जित निकाल्न सकेको थिएन।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।